सभागृहमा राष्ट्रिय अधिवेशनमा तपाईँ उपस्थित हुँदाखेरि हैन, आम नगरपालिकाहरूको मूल मुद्दा, आवश्यकता, चुनौती हैन, समस्याहरू के के हुन् एकमुष्टमा भन्नुपर्दा?
समग्रमा भन्नुपर्दाखेरि अब मुख्यतः ऐन कानुनकै कुरा रहेछ। जब सङ्घीय, प्रदेश र स्थानीय तहको सरकारको अवधारणा अगाडि भयो, 5 वर्ष अगाडिदेखि सुरु भएको छ, तर ऐन कानुन चाहिँ पर्याप्त मात्रामा स्थानीय तहमा छैन। अघि यहाँ राजनीतिक दलका प्रमुखज्यूहरूले भाषण गरेको पनि थोरै थाहा पाएँ, तर सङ्घले सङ्घमै आफ्नो अधिकार राख्ने, प्रदेशले प्रदेशमा र स्थानीयले काम चाहिँ धेरै हुने, तर अधिकार नहुँदाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगारका कुराहरूमा आफैले चाहिँ नियम कानुनहरू बनाएर चाहिँ प्रयोग गरेर जान चाहिँ सङ्घीय र प्रदेशको ऐनमा नबाजिने गरी मात्र बनाउने भन्दाखेरि त्यो खालको अप्ठ्यारो भएको छ। हामीले विशेष गरी अहिले शैक्षिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न धेरै नगरपालिकाहरूले गरेका छन्, ती कुराहरूमा ऐनका कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। विशेष गरी अहिले यो नगरपालिका महासङ्घको 8औं अधिवेशनले ती कुराहरूलाई एउटा प्रेसरको रूपमा चाहिँ सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई दिन सकिन्छ भन्ने लागेको छ।
यो प्रेसरको रूपमा दिने मात्र हो कि समाधान पनि गर्ने हो होइन? जस्तो दिइसकेपछि फेरि तपाईँहरूको यो 5 वर्षको कार्यकालमा त समस्या आउन सक्छ काम गर्नलाई होइन? समस्या आइसकेपछि त फेरि जनताहरूले त तपाईँमाथि प्रश्न गर्न सक्छन्।
अब यस्तो अधिवेशन भनेपछि केही न केही नीति नियमका कुराहरू बन्ने ठलो हो। त्यो बनिसकेपछि उहाँहरूले जुन नयाँ नेतृत्व चयन हुन्छ उहाँहरूले लानुहुन्छ। अब प्रेसर गर्दा पनि भएन भने स्थानीय तहले मिल्नेसम्मको, फेरि हामी जनप्रतिनिधि भएर एउटा राजनीतिक दलको प्रतिनिधि होइन र कानुनमा मिल्नेसम्मको कुरा चाहिँ फुकाउनु पर्छ भनेर हामी लाग्छौँ। त्यसको लागि लबिङ पनि गर्छौँ हामी।